नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईँहरूको साथमा चाहिँ म ज्योतिष सुभाष गौतम। हामी पूर्वीय ज्योतिर्विज्ञानका आधारमा, ज्योतिषशास्त्रका आधारमा, वास्तुशास्त्रका आधारमा, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021571319, जसलाई तपाईँ टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ, facebook.com/jyotishsubhasgautam। यो मेरो व्यक्तिगत पेज, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ वा तपाईँले हाम्रो television page facebook.com/Makalu television HD live type गरी यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान, निवारण, उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। र हामी धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष चर्चा गर्छौँ। पूर्वीय शास्त्र, पूर्वीय दर्शनको महत्त्वको बारेमा हामी विशेष चर्चा गर्छौँ। हाम्रो धर्मशास्त्र, संस्कृतिको विशेष चर्चा गर्छौँ। कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार।
नमस्कार गुरु।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
हजुर, म विराटनगरबाट।
हजुरको शुभ नाम?
उषापुरी।
उषाजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
गुरु, म आफ्नो छोराको बारेमा जान्न खोजेको।
जन्ममिति बताउनुहोस् त उषाजी।
2064 4 को महिना 12 गते।
12 गते साउन 2064 साल। समय भन्नुहोस् त।
समय 9:15 बिहानको।
9:15। जन्मस्थान कहाँ हो उषाजी?
शनिबार। हजुर, शनिबारको दिन थियो।
शनिबार। जन्मस्थान कहाँ हो?
विराटनगरमै।
जन्मस्थान विराटनगर, शनिबार भन्नुभयो है?
हजुर।
हजुर, असार शुक्ल पक्षको बिहानको 9:15, असार शुक्ल पक्षको शनिबार छ।
बिहानको 9:15 बजे।
राशि धनु, नक्षत्र पूर्वाषाढा, नामको अक्षर हुन्छ धबाट हुन्छ है त उषाजी। जिज्ञासा के छ भन्नुहोस्।
हजुर, जिज्ञासा अब त्यही समग्रमै भन्नु न गुरु, अब के पढाइ लेखाइ अनि ग्रह दशाको, मेन ग्रह दशाको बुझ्नु पर्ने थियो गुरु।
हुन्छ, म समग्रमा चर्चा गर्नुहोस्, टेलिभिजन हेर्दै गर्नु होला है त।
हुन्छ गुरु।
हस्, उषाजी हुनुहुन्छ हामीसँग विराटनगरबाट। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। 2064 साल श्रावण 12 गते, समय 9:15 बिहानको, राशि धनु, नक्षत्र पूर्वाषाढा, नामको अक्षर हुन्छ धबाट हुन्छ है त उषाजी। लग्नेश बुध ग्रह। अब छोराको कुण्डलीमा लग्नको मालिक बुध ग्रह प्रभावशाली भएर बसेको छ। लग्नेश कर्मस्थानमा बस्नु भनेको उत्कृष्ट योग हो यो। अब त्रिकोणको मालिक प्रभावशाली भएर बसिसकेपछि, केन्द्रको मालिक प्रभावशाली भएर बसेपछि आफ्नो जीवनमा उसले उन्नति, प्रगति, मान सम्मान बृहत्तर पाउने योग हुन्छ र पछि गएर उच्च पद प्रतिष्ठा प्राप्त गर्ने योग पनि राम्रो रहेको छ। यो बुधले गर्दाखेरि बुधलाई अलिकति बलियो चाहिँ बनाइदिनुपर्छ, किनभने बुधको डिग्री हेरौँ हामी, किनकि उहाँलाई बुधले उन्नति, प्रगति अथवा उषाजी छोराको कुण्डलीमा बुधले उन्नति, प्रगति, उच्च पद प्रतिष्ठा सबै दिने कारक ग्रह भएकोले गर्दाखेरि बुधलाई हामीले बलियो बनाउन नितान्त आवश्यक छ। अब बुधको डिग्री हेरौँ के छ अहिलेको अवस्थामा। बुधको डिग्री हेर्दाखेरि बुध ग्रह 27 डिग्रीमा छ, थोरै कमजोर छ। यसलाई अलिकति बलियो बनाउनको लागि तपाईँले पन्ना भन्ने रत्न लकेट बनाएर अथवा कान्छी औँलामा धारण गराइदिनु होला, जसले गर्दा उन्नति प्रगति हुन्छ। यो लाइफ टाइम लाउने, एक वर्ष दुई वर्ष होइन, सधैँ जिन्दगीभर लाउनुपर्छ, यो ध्यान दिनु होला। पन्ना भन्ने रत्न सकेसम्म लाइफ टाइम लगाउने, त्यसले गर्दा के हुन्छ भने उन्नति, प्रगति, भाग्यवृद्धि, मान सम्मान वृद्धि हुन्छ है त। अर्को त्रिकोणको मालिक हेरौँ, लग्नको प्रभावशाली छ, पञ्चम स्थान विद्यास्थानको मालिक शनि ग्रह छ। यो शनि ग्रह अलिकति केही खराबी भएर बसेको छ, केतुसँग युति भएर, जसले गर्दाखेरि बिचैमा चाहिँ पढाइलाई डिस्टर्ब गर्ने कार्य गर्छ। त्यसले गर्दाखेरि यो चाहिँ पढाइ कमजोर भएर भन्दा पनि विविध प्राविधिक कार्यले गर्दाखेरि त्यो समय चाहिँ अगाडि बढ्न नसक्ने अवस्था सिर्जना हुन्छ। त्यसले गर्दा ध्यान दिनु होला। सूर्य ग्रह पनि प्रभावशाली छ, सूर्यले उच्च पद प्रतिष्ठा, उन्नति, प्रगति सबै राम्रो दिने अवस्था रहेको छ। त्यसले गर्दा यो राम्रो पक्ष रहेको छ। एउटा माङ्गलिकको प्रभाव रहेको छ, यो माङ्गलिक शान्ति चाहिँ अवश्य गर्नुहोला। माङ्गलिक शान्ति गर्दाखेरि अलिकति विवाहपछि जीवनमा उन्नति प्रगति गर्न सहजता आउँछ है त। समग्रमा कुण्डलीको अवस्था अनुकूल छ, त्यसमा आत्तिनुपर्ने अवस्था छैन। दशा हेर्दाखेरि 2081 साल मङ्सिर 11 गतेसम्म सूर्यको दशा छ, जुन अनुकूल दशा हो। सूर्यको प्रभावले गर्दा उन्नति प्रगति हुन्छ, पढाइमा पनि राम्रै हुन्छ, त्यस्तो समस्या आउँदैन। योगिन दशामा 2079 साल साउन 11 गतेसम्म सङ्कट छ। अब यो चाहिँ खराब हो है त, पढाइलाई बाधा व्यवधान गर्ने, पढाइमा डिस्टर्ब गर्ने कारक ग्रह सङ्कटा ग्रह छ। 2079 साल साउन 11 गतेसम्म बस्छ यो सङ्कटाको तपाईँले जाप पाठ शान्ति गरिदिएर अगाडि बढ्नु होला, जसले गर्दा राम्रो हुन्छ है त। सङ्कटाको दान, सङ्कटाको जाप पाठ गर्नुहोला। सङ्कटाको मन्दिर सकेसम्म विराटनगरमा त छैन, छ भने चाहिँ तपाईँले खोजेर त्यो दर्शन गर्न सक्नुहुन्छ अथवा भैरवको मन्दिर पनि जान सक्नुहुन्छ, जसले गर्दाखेरि सङ्कटाको प्रभाव चाहिँ निष्प्रभाव हुन्छ, यसको नकारात्मक प्रभाव चाहिँ कमी हुन्छ है त। अब हामीले गर्नुपर्ने कार्य के रह्यो त? सङ्कटाको जाप पाठ शान्ति र एउटा पन्ना भर्ने रत्न धारण गरिदिनु होला उषाजी, जसले गर्दा उसको जीवनमा उन्नति, प्रगति, भाग्यवृद्धि, पछि गएर उच्च पद प्रतिष्ठा प्राप्त गर्ने योग बन्दछ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। उषाजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। र म्यासेज गर्दाखेरि हामीलाई पूर्ण जिज्ञासा पठाउनु होला। पूर्ण जिज्ञासा नभए जन्ममिति, जन्मसमय, जन्मस्थान, यो पूर्ण जिज्ञासा पठाउनु भयो भने हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय अवश्य दिनेछौँ। अस्पष्ट र अपूर्ण जिज्ञासा छन् भने हामी समाधान निवारण उपाय दिन असमर्थ रहन्छौँ। पूर्ण जिज्ञासा तपाईँले पठाइसकेपछि हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय अवश्य दिन्छौँ। कोही दर्शक पुनः हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। उहाँको टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुभएको छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा। हामी म्यासेजतर्फ अगाडि बढ्छौँ। हामीलाई धेरैभन्दा धेरै जिज्ञासा रहेका छन्। जिज्ञासा म्यासेज हामीलाई पठाउनु भएको छ सुरेन्द्रजीले। सुरेन्द्रजीले आफ्नो जन्ममिति लेख्नुहुन्छ 2032 साल असार 17 गते लेख्नु भएको छ। 17 गते असार 2032 साल, समय लेख्नुहुन्छ बिहानको 7 बजे लेख्नु भएको छ, 7 बजे। जन्मस्थान लेख्नुहुन्छ दोलखा। सुरेन्द्रजी, तपाईँले दिनुभएको जन्ममिति जन्मसमय अनुसार तपाईँको राशि हुन्छ मीन, नक्षत्र हुन्छ उत्तर भाद्रपद, नामको अक्षर हुन्छ थबाट हुन्छ। कार्यमा बाधा व्यवधान बढीभन्दा बढी आइरहेको छ, गरेको काममा असफलता किन प्राप्त हुन्छ गुरु भन्नुभएको छ उहाँले। सुरेन्द्रजी, कुण्डली हेरौँ तपाईँको एउटा बृहस्पति चन्द्रमाको गजकेश्री योग उत्कृष्ट योग हो। बृहस्पतिको अवस्था अनुकूल छ, चन्द्रमाको अवस्था चाहिँ केही प्रतिकूल भए तापनि यो गजकेश्री योग पूर्ण छ तपाईँलाई। यसको प्रतिफल तपाईँले अवश्य प्राप्त गर्नुहुन्छ। अहिलेको तात्कालिक अवस्था हेरौँ सुरेन्द्रजी तपाईँलाई, अनि तपाईँलाई के कस्तो प्रभाव चलिरहेको छ अनि किन तपाईँको कर्ममा अलिकति नोक्सानी क्षति भइरहेको छ भन्नेतर्फ जाउँ। के छ भने सुरेन्द्रजी, अहिलेको समयमा तपाईँलाई 2079 साल असार 17 गतेसम्म उल्काको दशा छ, जुन चाहिँ कार्यमा बाधा व्यवधान गर्ने, आर्थिक क्षति गर्ने कारक ग्रह हो। यो उल्काको जाप पाठ शान्ति गरिदिनु होला। धेरै छैन, अब यही असार 16 गतेसम्म छ, अब आउने असार 16 गतेसम्म छ। त्यसपछि तपाईँको उन्नति प्रगति राम्रो हुन्छ, सिद्धाग्रह प्रारम्भ हुन्छ। बृहस्पति चन्द्रमाको जुन अघि मैले चर्चा गरेँ गजकेश्री योग, यो गजकेश्री योग एक्टिभ हुन्छ, जसले गर्दा तपाईँको जीवनमा उन्नति, प्रगति, भाग्यवृद्धि, मान सम्मान सम्पूर्ण वृद्धि हुन्छ है त। उल्काको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुहोला। अन्य पक्ष तपाईँले केही ध्यान नदिनु। शनिबार निलो कालो कपडालाई कम मात्रामा प्रयोग गर्नु, उल्का जाप पाठ गर्नु अनि अगाडि बढ्नु राम्रो हुन्छ है त। अरू तपाईँले धेरै पूजापाठ अथवा भनौँ आफ्नो नित्य पूजापाठ नित्य कर्म गर्न सक्नुहुन्छ, तर अन्य पक्षलाई तपाईँले धेरै अगाडि बढाइराख्नु पर्दैन। उल्काको जाप मात्र गर्दा तपाईँको कर्ममा पूर्णता अवश्य आउनेछ है त। धन्यवाद हामीलाई सुरेन्द्रजी म्यासेज गरिदिनु भएकोमा। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। कोही दर्शक हामीसँग पुनः जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ, हजुरको शुभ नाम?
म यहाँ रूपन्देहीबाट विनिता चापागाई।
विनिताजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म छोराको बारेमा।
जन्ममिति बताउनुहोस् त विनिताजी छोराको।
2072 साल माघ 2 गते शनिबार।
2 गते 10 को महिना 2072 साल, समय भन्नुहोस् त।
बिहान 7:10
बिहानको 7 बजेर 10 मिनट।
हजुर।
जन्मस्थान कहाँ हो विनिताजी?
यी बुटवल।
बुटवल है। 2072 साल माघ 2 गते, समय 7 बजेर 10 मिनट, राशि मीन, नक्षत्र रेवती, नामको अक्षर हुन्छ देवबाट हुन्छ है त, देवराज हुन्छ। जिज्ञासा के छ भन्नुहोस्।
हजुर। उसको ग्रह दशा समय हेर्न।
हुन्छ, हामी समग्रमा चर्चा गर्नेछौँ, टेलिभिजन हेर्दै गर्नु है त।
हस्।
हस्, विनिताजी हुन्छ हामीसँग रूपन्देहीबाट, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। लग्ने शनिग्रह एकादश स्थानमा प्रभावशाली भएर बसेको छ, आफ्नो मिहिनेतले उन्नति प्रगति गर्न सक्ने योग राम्रो रहेको छ। तर एउटा बृहस्पति र राहुको गुरुचाण्डाल योग छ, यो गुरुचाण्डाल दोष शान्ति गरिदिनु होला। गुरुचाण्डाल दोष निवृत्ति गरेपछि के हुन्छ भने उन्नति प्रगतिमा सहजता सरलता बढी आउँछ। बृहस्पति राहुको जुन गुरुचाण्डाल योग छ, यो गुरुचाण्डाल योग भएपछि के हुन्छ, कर्ममा बाधा व्यवधान बढी आउँछ। अहिलेभन्दा पनि पछि गएर कर्म गर्ने, पढाइभन्दा पनि कर्म गर्ने बेलामा बढी मेहनत, बढी सङ्घर्ष, मुखमा पाइसकेको चिजलाई पनि आफूले त्याग्नुपर्ने स्थिति सिर्जना हुन्छ। त्यसले गर्दाखेरि पछि तपाईँले ध्यान दिएर यसको निवृत्ति चाहिँ अवश्य गरिदिनु होला, अथवा अहिले पनि निवृत्ति गरिदिन सक्नुहुन्छ, जसले गर्दा उन्नति प्रगति भाग्यवृद्धि राम्रो हुन्छ है त। अब कुण्डलीको अवस्था हेर्दाखेरि बृहस्पतिको अवस्थालाई अनुकूल बनाउने काम गर्छ राहुको यो गुरुचण्डाल योग शान्ति गरेपछि, जसले गर्दा उसको जीवनमा उन्नति प्रगति मान सम्मान सबै राम्रो हुन्छ है त। अब दशा हेरौँ बिन्ताजी, बच्चा सानै छ त्यसले गर्दा दशाको बारेमा चर्चा गरौँ, स्वास्थ्य स्थितिको बारेमा चर्चा गरौँ। बुध ग्रह छ 2084 साल जेठ 3 गतेसम्म। बुधको प्रभाव सकारात्मकै छ, त्यस्तो नकारात्मक खासै छैन। योगिन दशामा उल्का ग्रह छ, उल्का ग्रह यो माघ 1 गतेदेखि सकिँदैछ, त्यसले गर्दा आत्तिनुपर्ने अवस्था छैन। सामान्य चोटपटकको कारक ग्रह थियो यो माघ 1 गतेसम्म, अब त्यो पनि समाप्त भइसकेको छ, त्यसले गर्दा आत्तिनुपर्ने अवस्था छैन। अब सिद्धा ग्रह बुध ग्रह भइसकेपछि सामान्य स्किन सम्बन्धी छाला सम्बन्धी समस्या र वृद्धि हुनसक्छ, त्यसमा चाहिँ अलिकति ध्यान दिनु होला। अन्य पक्ष त्यस्तो नराम्रो केही पनि छैन। बृहस्पति र राहुको गुरुचाण्डाल योग यथाशक्य निवृत्ति गरिदिनु होला, शान्ति गरिदिएर अगाडि बढ्नुभयो भने उसको जीवनमा सहजतापूर्वक उसले अगाडि बढ्न सक्छ है त। र सोमबारको दिन दुईवटा तामाको नाग शिवजीको मन्दिरमा चढाइदिनु होला, जसले गर्दा उसको जीवनमा सहजता आउँछ, सरलता आउँछ, उन्नति प्रगति हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। विनिताजी हुनुहुन्थ्यो रूपन्देहीबाट, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख शान्ति समृद्धि वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। कोही दर्शक हामीसँग आइसक्नु भएको छ, हामीलाई पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रको आधारमा हामी जिज्ञासा राख्न सक्नुहुन्छ। कोही दर्शक हामीसँग आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म काठमाडौँबाट केदार थापा।
केदारजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ गुरु।
कसको बारेमा जान्न चाहनुहुन्छ केदारजी?
मेरो त्यो भतिजोको बारेमा।
लामो समयपछि गफ भयो है केदारजी।
हजुर हजुर।
जन्ममिति बताउनुहोस् त केदारजी।
अस्ति अस्ति लाइभ प्रोग्राम रहन्छ, हेर्न त खोज्या गर्न खोज्या हो गुरु।
हजुर हजुर हजुर।
2050 साल
2050 साल
कार्तिक 6 गते
6 गते कार्तिक 2050 साल। समय भन्नुहोस् त केदारजी।
बिहान 5:10 गुरु।
बिहान 5:10। जन्मस्थान त काठमाडौँ होइन केदारजी?
हजुर हजुर हजुर। सानो आवाज आइरहेको छ गुरु। यो टेलिफोन पनि के यो टिभी च्या ऊ बत्ती गयो, लाइन गयो, म सुन्छु नि।
अच्छा अच्छा, हुन्छ। म तपाईँ टेलिभिजन हेर्दै गर्नुहुन्छ?
अनि टेलिभिजन होइन गुरु, टेलिभिजन छैन अहिले, लाइन छैन, म सुन्छु फोनबाट।
ए हुन्छ ल। 2050 साल कार्तिक 6 गते, समय 5:10, राशि धनु, नक्षत्र उत्तराषाढा, नामको अक्षर हुन्छ भेबाट हुन्छ है त।
हजुर,
शुक्र ग्रह निचो छ, यसको उपाय केही लिएको छौँ हामीले केदारजी?
अहिले गरेको छैन गुरु, त्यो ऊ अहिले बाहिर छ। अब विवाहको लागि, खास त विवाहको लागि के हुन्छ यो 79 सालमा यो
विवाहको प्रसङ्ग के छ, लगन छ कि छैन, यसको बारेमा चर्चा गरौँ है त।
छ कि छैन, अनि कतापट्टिको केटीहरू जुर्छ।
म त्यसैको सेरोफेरोमा चर्चा गरेँ है त केदारजी। के छ भने 2077 साल फागुन 8 गतेसम्मदेखि चाहिँ विवाहको लगन प्रारम्भ भइसकेको छ केदारजी, आत्तिनु पर्दैन।
हस् हस् गुरु, अलिक म फोनबाटै सुन्छु।
बृहस्पति प्रारम्भ भइसकेको छ, यो 2088 साल कार्तिक 5 गतेसम्म बस्छ। त्यसले गर्दाखेरि विवाहको लगन प्रारम्भ भइसकेको छ। हामीले विवाहको लागि त्यस्तो नयाँ पूजापाठ गर्नुपर्ने केही आवश्यक छैन। लगन प्रारम्भ भइसकेपछि विवाह अवश्य हुन्छ, त्यसमा समस्या छैन। एउटा सानो समस्या चाहिँ छ के भन्दा उल्का ग्रहको 2079 साल कार्तिक 5 गतेसम्म उल्का छ। कुरा आउँछ, आउँदा आउँदा आफै सेलाउने काम गर्छ यो उल्का ग्रहले गर्दाखेरि। किन भन्दाखेरि केदारजी के हुन्छ भने बृहस्पतिले लगन ल्याइसकेको छ, कुरा चल्छ, तर उल्का ग्रहले गर्दा त्यो दुईजनाको केटाकेटीको कुरा चाहिँ मिल्नुपर्ने हुन्छ नि, जुड्नुपर्ने हुन्छ, त्यो जुड्ने सम्भावना चाहिँ एकदम न्यून रहन्छ। त्यसले गर्दाखेरि तपाईँले के ध्यान दिनु भने उल्का ग्रहको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुभयो भने विवाहको योग एकदम राम्रो हुन्छ। तर 79 साल कार्तिक 5 गते पछाडि चाहिँ विवाहको योग पूर्ण छ, त्योभन्दा अगाडि चाहिँ अलिक कम भए पनि त्योभन्दा पछाडि चाहिँ पूर्ण छ। त्यसले गर्दाखेरि अर्को वर्ष 79 सालमा विवाहको योजना बनाउनु भएको छ भने एकदम प्रभावकारी छ। विवाह गर्दाखेरि पूर्व उत्तरको विवाहको योग एकदम राम्रो छ, पूर्वको विवाहको योग राम्रो छ। बृहस्पति राम्रो भएकोले गर्दाखेरि शिक्षित वर्ग गोरो बाटुलो अनुहारको बुहारी भित्राउन पाउनुहुन्छ केदारजी, यो राम्रो पक्ष रहेको छ। बृहस्पतिको प्रभावशालीताले गर्दाखेरि आफ्नो परिवारलाई चाहिँ कुशल बनाउन सक्ने, आफ्नो परिवारमा चाहिँ सुख शान्ति समृद्धि दिने राम्रो परिवारको तपाईँले भित्राउन सक्नुहुन्छ। एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भने बृहस्पति प्रभावशाली छ, बृहस्पतिको दशा प्रारम्भ भइसकेको छ, उल्का समाप्त हुन आँटेकोले गर्दाखेरि सकेसम्म यो वर्ष 78 साललाई समाप्त गरिसकेपछि 79 सालदेखि विवाहको प्रसङ्गहरू अगाडि बढाउनु होला, अनि त्यो प्रसङ्गहरू चाहिँ जुड्न जान्छन् है त।
हजुर,
अरू केही छ जिज्ञासा केदारजी?
अरू ग्रह दशा त त्यस्तो केही छैन उसको अब।
अरू खासै केही छैन। अब कार्तिक पछाडि उल्का ग्रह समाप्त भइहाल्छ।
हजुर
त्यसको खालि तपाईँले उल्काको जाप अघिल्लो वर्षहरू गरिदिनु नै भएको होला, त्यसले गर्दाखेरि यो 2-4 महिनाको लागि जाप गर्नुपर्ने अवस्था पनि सिर्जना छैन। खालि शनिबार निलो कालो कपडा कम मात्रामा प्रयोग गर्ने हो यो कार्तिकसम्म है त।
हजुर।
हस्, धन्यवाद केदारजी हामीलाई टेलिफोन गरिदिनु भएकोमा। हस्, केदारजी हुनुहुन्छ हामीसँग काठमाडौँ लगनखेलबाट। उहाँले आफ्नो भतिजोको बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा। पूर्वीय शास्त्र, पूर्वीय दर्शनको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। टेलिफोन गर्नुहोला, म्यासेज गर्नुहोला, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मकाल टेलिभिजन HD। विश्रामपछि पुनः स्वागत छ दर्शक बन्धु, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा। जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय शास्त्रीय, पूर्वीय दर्शनको आधारमा हामी चर्चा गर्छौँ। धेरैभन्दा धेरै जिज्ञासाहरू हामीलाई आइरहेका छन्, ती जिज्ञासाको हामी समाधान निवारण उपाय दिनेछौँ। हामीलाई सुदर्शन बोखालेखजीले म्यासेज पठाउनु भएको छ। उहाँले बोलाखेजीले म्यासेज पठाउनु भएको छ। सुदर्शन बोलाखेजीले उहाँले आफ्नो जन्ममिति लेख्नुहुन्छ 2032 साल जेठ 6 गते बिहान 7:50 काभ्रे लेख्नु भएको छ। सम्पूर्ण भविष्यको बारेमा बताइदिनु होला भन्नुभएको छ। सुदर्शन बोलाखेजीको हामी जिज्ञासाको समाधान दिन्छौँ। त्योभन्दा अघि हामीसँग कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म झापा गौरादाबाट गोविन्द नेउपाने बोलेको। हजुर,
गोविन्दजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म छोराको बारेमा जान्न खोजेको गुरु।
जन्ममिति बताउनुहोस् त गोविन्दजी।
हजुर, 2062 साल जेठ 7 गते राति 8 गते बिहान 2:29।
8 गते, 7 गते राति 8 गते बिहान 2000 कति साल भन्नुभयो?
62 साल
62 साल, समय 2 बजेर।
29 मिनट।
जन्मस्थान कहाँ हो?
जन्मस्थान झापा, झापा नै हो।
झापा नै है।
हजुर,
2062 साल ज्येष्ठ 7 गतेबाट 8 गते लाग्दा रातिको 2:29, राशि तुला, नक्षत्र स्वाति, नाम कसरी हुन्छ? रेबाट हुन्छ है त। जिज्ञासा के छ भन्नुहोस्।
जिज्ञासा गुरु, अब पढ्न चाहिँ संस्कृत पढ्दै थियो, वृन्दावन जाने भनेर त्यो व्याकरण पढिसकेर जाने भनेको थियो। यहाँ कोरोनाले गर्दा नजा भनेको त्यतिकै बिग्रिन आँट्यो, 2-3 महिना भयो। अनि के छ, जान पठाउँ कि नपठाउँ कि के छ कसो छ, ग्रह दशा सबै समग्रमा हेरिदिनु न।
हुन्छ, टेलिभिजन हेर्दै गर्नु है त।
हवस्।
हस्, झापाबाट हुनुहुन्थ्यो हामीसँग नेउपानेजी, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। अब बाबु संस्कृत पढ्दै थियो, उसको कर्मस्थान, धर्म कर्मस्थानको बारेमा प्रभाव गरौँ। के छ भने नवम स्थान जसलाई भन्छ हामी धर्मस्थान, धर्मस्थानको मालिक मङ्गल ग्रह छ, मङ्गल ग्रह द्वादश स्थानमा बसेको छ। यो तपाईँ के बुझ्नु भने लग्नमा बृहस्पति, लग्नेश बृहस्पति प्रभावशाली छ, लग्नको बृहस्पति भइसकेपछि अलिकति धार्मिक झुकाव हुनु स्वाभाविक हो। तर कर्मस्थानको मालिक जुन धर्मस्थानको मालिक मङ्गल ग्रह छ, त्यसले गर्दाखेरि के हुन्छ भने त्यो झुकावमा चाहिँ न्यूनीकरण गर्ने काम गर्छ यो मङ्गलले। अब यहाँ के बुझ्नुपर्छ भने मङ्गलको प्रभाव जति प्रभावशाली हुन्छ उसले चाहिँ धर्म संस्कार संस्कृतिको पट्टि चाहिँ अलिकति जाँदैन, त्यो ट्र्याकभन्दा बाहिर जाने सम्भावना बढिरहन्छ। अब सङ्गता जायते फल भन्छ, त्यो पनि ध्यान दिनु होला। सङ्गत अनुसारको फल पनि एकदम निवृत्ति हुन्छ, त्यसले गर्दा तपाईँले विशेष ध्यान दिनुपर्छ। अब उसको लागि चाहिँ भविष्य सुमधुर कसरी हुन्छ, भविष्यमा कसरी उसले उन्नति प्रगति गर्छ तर्फ जाउँ। रातो कपडा उसलाई कम मात्रामा प्रयोग गराइदिने, यो ध्यान दिनु होला, जसले गर्दा उसको धर्म अथवा शिक्षापट्टिको रुचि अलिकति अगाडि बढ्छ, उन्नति प्रगति रहन्छ। पहेँलो रङको वस्त्र भित्री रूपमा सधैँ लाउने, एउटा गन्जी चाहिँ सधैँ पहेँलो रङको वस्त्र चाहिँ प्रयोग गराइदिने गर्नु होला, जसले गर्दा उसको चाहिँ पढाइलाई पनि राम्रो हुन्छ, कर्मलाई पनि राम्रो हुन्छ है त। अब अहिले वृन्दावन गएर पढ्ने सम्बन्धमा चर्चा गरौँ। अहिलेको अवस्थामा के छ बाबुको? अहिलेको समयमा हेर्दाखेरि दशा ग्रहलाई चर्चा गर्दाखेरि 2084 साल माघ 7 गतेसम्म बृहस्पतिको अनुकूल दशा छ भनेपछि बृहस्पतिको सकारात्मक प्रभाव, बृहस्पतिको लग्नेशको दशा, त्यसले गर्दाखेरि तपाईँले यो समय अब अहिले त तुरुन्तै पठाउनुभन्दा पनि कोरोनाको जुन अहिले माहौल छ यो खराब छ, थोरै माहौल शान्ति भएपछि तपाईँले पठाउनु होला, किनभने यसको राम्रो पढ्ने समय छ 2084 साल माघ 7 गतेसम्म। भनेपछि यो 2084 साल माघ 7 गतेसम्मको समयलाई सदुपयोग गर्नु पर्यो। हामीले यतिकै खेर फालिदिनु भएन। थोरै माहौल शान्ति हुनु बित्तिकै, कोरोनाको अलिकति बिगबिगी कमी हुनु बित्तिकै तपाईँले उसलाई चाहिँ शिक्षाको लागि पठाइदिन सक्नुहुन्छ, जसले गर्दा उसको शिक्षा क्षेत्रमा राम्रो उन्नति प्रगति हुन्छ। अब यहाँ अलिकति ध्यान दिनुपर्ने के छ भने बृहस्पतिको साथसाथमा उल्का ग्रह पनि छ, जुन चाहिँ साथीभाइसँगको सङ्गतमा चाहिँ अलिकति घुम्न डुल्न रमाइलो गर्न अलिकति चञ्चलावृत्ति हुनलाई चाहिँ अलिकति उस्काउने खालको ग्रह उल्का ग्रह हो। पढाउन पठाउनुभन्दा अगाडि उल्का ग्रहको 27,000 जाप पाठ गराइदिनु होला, यो ध्यान दिनु होला। यो जाप पाठ गरेर अनि पठाइदिनु होला। र अनारको बोट हुन्छ, तपाईँले देख्नुभएको छ, अनारको बोटको जरालाई ताबिज बनाएर छोराको गलामा धारण गराइदिनु होला, जसले गर्दाखेरि उसको उल्का ग्रहको नकारात्मक प्रभाव निवृत्ति हुन्छ। अनार बोटको जरालाई चाँदीको अथवा तामाको ताबिजमा चाहिँ ताबिज बनाएर चाहिँ गलामा धारण गरेर उसलाई पठाइदिनु होला, जसले गर्दा उसको शिक्षा क्षेत्र राम्रो उन्नति प्रगति हुन्छ, शिक्षामा राम्रो प्रगति गर्छ, उन्नति प्रगति गर्छ, शिक्षा क्षेत्रमा अगाडि बढ्न सक्ने क्षमता हुन्छ, स्मरण शक्ति तेज हुन्छ, पढाइप्रतिको उसको झुकाव बढी वृद्धि हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। झापाबाट नेउपानेजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। पुनः कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
हजुर नमस्कार हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो निरकुमार बानिया हजुर।
निरकुमारजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो छोराको बारेमा हजुर।
जन्ममिति बताउनुहोस् त।
जन्ममिति 2068 साल माघ 28 गते शनिबार साँझको 8:15 हजुर।
बेलुकाको 8:15। जन्मस्थान कहाँ हो निरकुमारजी?
इटरी हजुर।
इटरी है। 2068 साल माघ 28 गते, समय रातिको बेलुकाको 8:15, राशि कन्या, नक्षत्र हस्त, नामको अक्षर हुन्छ सबबाट हुन्छ है त। प बलासा मूर्धन्य स हुन्छ। जिज्ञासा के छ भन्नुहोस्।
हजुर त्यो पढाइहरूमा कस्तो छ, ग्रह दशा कस्तो छ, भविष्य कस्तो हुन्छ भनेर त्यति बुझौँ भनेर सर।
हुन्छ, टेलिभिजन हेर्दै गर्नु है त।
हस् हस्।
हस्, निरकुमारजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। उहाँले दिनुभएको जन्ममिति, जन्म समयअनुसार राशि कन्या, नक्षत्र हस्त, नामको अक्षर हुन्छ सबबाट हुन्छ। लग्नेश बुध ग्रह छ, लग्नको मालिक प्रभावशाली भएर बसेको छैन, यहाँ षष्ठम स्थानमा अलिकति गएर बसेको छ, जसले गर्दाखेरि दिग्भ्रमित हुने प्रवृत्ति बढी हुन्छ, त्यसले गर्दा अलिकति ध्यान दिनुहोला। सन्तानलाई चाहिँ मार्गदर्शक चाहिँ तपाईँले सधैँ बनिदिनु होला, जसले गर्दा उसले चाहिँ सही डिसिजन लिन सक्ने क्षमता वृद्धि हुन्छ। यहाँ के छ भने बुध ग्रह कमजोर भएकोले गर्दाखेरि अलिकति नकारात्मक तत्त्व हाबी हुनु थियो, ऊ त्योतर्फ अगाडि बढ्न सक्ने सम्भावना प्रबल रहन्छ, त्यसले गर्दा अलिकति ध्यान दिनु होला। बुध ग्रह साह्रै कमजोर भएर बसेको छ, लग्नेश हो, जुन चाहिँ डिसिजन मेकिङ पावर कमजोर बनाउँछ। तपाईँले मार्गदर्शक बन्ने प्रयत्न सधैँ गर्नुहोला। विवाहभन्दा पहिले चाहिँ पूर्व चाहिँ तपाईँले माङ्गलिक दोष शान्ति गरेर अगाडि बढ्नु होला, जसले गर्दा उन्नति प्रगति राम्रो हुन्छ। आफ्नो मिहिनेतले धन धान्य सम्पत्ति कमाउन सक्ने क्षमता राम्रो, व्यापारमा एकदम उत्कृष्ट योग रहेर जन्मेको छ, शुक्र ग्रह प्रभावशाली बसेको छ, बिहापछिको उन्नति प्रगति भाग्योदयको योग एकदम राम्रो रहेको छ, यो राम्रो पक्ष रहेको छ। अब तपाईँले के ध्यान दिनुपर्छ भने गर्नुपर्ने कार्य के छ भने सोमबारको दिन बाबुको हातबाट दुईवटा तामाको नाग शिवजीको मन्दिरमा चढाइदिनु होला, जसले गर्दा उन्नति प्रगति राम्रो हुन्छ है त। र दशातर्फ जाउँ, अहिलेको समयमा के चलेको छ। 2080 साल जेठ 29 सम्म मङ्गलको दशा, रिस अलिक अधिक वृद्धि हुने ग्रह छ। मङ्गलले गर्दाखेरि अनावश्यक रिस उठ्ने, अलिकति उग्रता, एग्रेसनलाई बढी वृद्धि गर्छ, त्यसले गर्दा ध्यान दिनुहोला। मङ्गलको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुहोला। पिङ्गला छ, स्वास्थ्यमा पनि समस्या आउन सक्छ, त्यसमा ध्यान दिनुहोला। मङ्गलको जप तपाईँले 10,000 जाप पाठ गरिदिनु होला, पिङ्गलाको जाप पाठ 27,000 गरिदिनु होला, जसले गर्दा राम्रो हुन्छ है त। र पढाइमा विशेष सावधान हुनुहोला। मङ्गलले पढाइप्रतिको झुकावलाई कमी ल्याउँछ। रातो रङको कपडालाई कम मात्रामा प्रयोग गरेर अगाडि बढ्नु होला है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। निरकुमारजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। दर्शकद्वारा पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी अर्का जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा। कोही दर्शक हामीसँग पुनः जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
म रामेछापबाट पूर्ण परियार बोल्दैछु।
शुभ नाम के भन्नुभयो?
पूर्ण परियार।
पूर्ण परियार। पूर्णजी कहाँबाट बोल्दै हुनुहुन्छ?
म रामेछापबाट।
रामेछापबाट। कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा हजुर।
जन्ममिति बताउनुहोस् त पूर्णजी।
2055 8को महिना 7 गते।
7 गते मङ्सिर 2055 साल। समय भन्नुहोस् त पूर्णजी।
बेलुका त्यस्तै 7 बजे र 8 बजेको भित्रमा।
बेलुकाको 7 बजे र 8 बजेको बिचमा। जन्मस्थान कहाँ हो पूर्णजी तपाईँको?
मेरो थाक्रे 7 धादिङ हजुर।
काठमाडौँ, धादिङ?
थाक्रे 7 धादिङ।
धादिङ। 2055 साल मङ्सिर 7 गते, समय बेलुकाको 7 देखि 8 को बिचमा। राशि धनु, नक्षत्र उत्तराषाढा, नामको अक्षर हुन्छ भेबाट हुन्छ, भेषराज हुन्छ है त। पूर्णजी जिज्ञासा के छ भन्नुहोस्।
मेरो अब जागिरको बारेमा र अनि वैवाहिक सम्बन्धको बारेमा यसो हेर्छु।
हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त। हस् पूर्णजी हुनुहुन्छ, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। वैवाहिक सम्बन्ध र जागिरको बारेमा विशेष चर्चा गर्नुभएछ। उहाँको कर्मस्थानको बारेमा हेरौँ। कर्मस्थानको बारेमा हेर्दाखेरि कर्मस्थानको मालिक बृहस्पति छ, प्रभावशाली छ र मङ्गल ग्रह प्रभावशाली छ। तपाईँले यो मङ्गल ग्रहको प्रभाव, बृहस्पतिको प्रभावले गर्दाखेरि रक्षा अन्तर्गत, विभाग अन्तर्गत, पुलिस प्रशासन अन्तर्गत चाहिँ जागिर खाँदा अगाडि बढ्दाखेरि चाहिँ एकदम उत्कृष्ट योग बन्छ। त्यसमा चाहिँ उन्नति प्रगति राम्रो हुन्छ अथवा सरकारी जागिरको लागि पनि ट्राई गर्न सक्नुहुन्छ तपाईँले, राम्रो हुन्छ। शनि ग्रह पनि प्रभावशाली छ तपाईँलाई। यो र ग्रहको प्रभावले गर्दा जागिरको योगलाई चाहिँ अगाडि बढाउने देखिन्छ है त। अब अहिले के ध्यान दिनुपर्छ भने तपाईँले जीवनमा उन्नति प्रगति भाग्यवृद्धि गर्नको लागि तपाईँले के ध्यान दिनु पर्यो भने बुध ग्रहलाई बलि बनाउने। बुध ग्रहलाई बलि बनाउनको लागि के गर्ने? बुधबारको दिन शुद्ध भोजन गर्ने, माछा मासु नखाने, यो ध्यान दिनु होला। पन्ना भन्ने रत्न धारण गर्नु हुँदैन, खालि बुधबारको दिन माछा मासु नखाने, शुद्ध भोजन गर्ने, यो दुईवटा कुरालाई ध्यान दिनु होला, जसले गर्दा राम्रो हुन्छ है त। अर्को पक्ष हेरौँ, तपाईँको जुन विवाहको लागि प्रसङ्ग निकाल्नुभयो, विवाह गर्दाखेरि तपाईँले पश्चिम पूर्व उत्तरको विवाह गर्दा उत्तम हुन्छ। पूर्व उत्तरतर्फ विवाह गर्दाखेरि वैवाहिक जीवनमा सुख शान्ति समृद्धिका योगहरू अगाडि बढ्छन्, यो ध्यान दिनुहोला। विवाह गर्दाखेरि कुण्डली मिलान गरेर विवाह गर्नु भने वैवाहिक सुख शान्ति समृद्धिका योग अगाडि बढ्छन्। योगिन दशामा तपाईँलाई एउटा 2078 साल मङ्सिर 6 गतेसम्म भद्रिकाको दशा थियो, त्यो समाप्त भएर अहिले उल्काको दशा छ, अलिक चञ्चलावृत्ति दशा सुरु भइसकेको छ, जुन चाहिँ 2084 साल माघ 7 गतेसम्म बस्छ। अलिकति सावधान हुनुपर्छ तपाईँले। उल्काले चोटपटक लाग्छ, स्वास्थ्यमा समस्या आउँछ, नकारात्मक विचारहरू बढी वृद्धि हुन्छन्। अहिले तपाईँलाई यो 2078 साल कार्तिक मङ्सिर 6 गतेदेखि प्रारम्भ भइसकेको छ। मङ्सिर 6 गतेदेखि उल्का प्रारम्भ भइसकेको छ। यसले गर्दा सावधान हुनुपर्ने अवस्था छ। चोटपटक कारक ग्रह छ। तपाईँले उल्का ग्रहको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुहोला अनि मात्र कुनै पनि कार्य गर्नुहोला। आर्थिक क्षतितर्फ अगाडि बढ्न सक्ने सम्भावना रहन्छ, त्यसले गर्दा विशेष सावधान हुनुहोला। उल्काको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुहोला। र योगिन दशामा पनि तपाईँलाई 2082 साल चैत्र 11 गतेसम्म राहुको दशा छ भने चाहिँ अब दशा चाहिँ एकदम खराब चलेको छ। समय खराब चलेकोले गर्दाखेरि तपाईँको हुन्छ कर्मवृद्धिमा सहजताभन्दा असहजता बढी आउँछ, गरेको काममा समस्याहरू बढी आउँछन्, विवाहको प्रसङ्ग निकाल्नुहुन्छ भने विवाहमा अहिले समस्या बढी वृद्धि हुन्छ। विवाह गर्दाखेरि वैवाहिक सुखको योग अहिले छैन। त्यसले गर्दाखेरि हरेक पाइला पाइलामा तपाईँले सोचेर अगाडि बढ्नु होला, जसले गर्दा तपाईँको जीवनमा राम्रो हुन्छ है त। अब तपाईँले जीवनलाई कसरी सहज बनाउने भन्नेतर्फ जाउँ। राहुको जाप गर्ने, उल्का जाप पाठ गर्ने, विवाह गर्दाखेरि कुण्डली मिलान गरेर विवाह गर्नु होला, जसले गर्दा वैवाहिक सुख शान्ति समृद्धि हुन्छ। डिसिजन लिँदाखेरि एकदम सोचेर सम्झेर गर्नुहोला। क्षणिक सोचाइको डिसिजनले तपाईँलाई ठुलो क्षति हुनसक्छ र लोभमा नपर्नु होला, यो ध्यान दिएर अगाडि बढ्नु होला है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। पूर्ण परिवार हुनुहुन्छ हामीसँग रामेछापबाट, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञानका आधारमा। कोही दर्शक हामीसँग पुनः जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
म इलामबाट बोल्दैछु, शर्मिला खड्की।
शर्मिलाजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरै बारेमा गुरु।
जन्ममिति बताउनुहोस् त शर्मिलाजी।
2051 साल असोज 16 गते
16 गते असोज 2051 साल। समय भन्नुहोस् त।
बेलुकाको 12:30 बजी, आइतबार 12:30 बजी।
रातिको 12:30 बजे भनेपछि यो 16 गतेबाट 17 गते लाग्दा रातिको 12 बजे हो, 12:30 बजे।
होइन गुरु, 15 गते, 16 गतेबाट 17 गते हजुर।
16 गतेबाट 17 गते लाग्दा रातिको 12:30 बजे है त। जन्मस्थान कहाँ हो शर्मिलाजी?
ताप्लेजुङ हजुर।
जन्मस्थान ताप्लेजुङ। शर्मिलाजी, तपाईँले दिनुभएको जन्ममिति जन्म समयअनुसार राशि सिंह, नक्षत्र पूर्व फाल्गुनी, नामको अक्षर हुन्छ मोबाट हुन्छ है त।
हजुर।
जिज्ञासा के छ भन्नुहोस्।
जिज्ञासा गुरु, घरमा अलिक ऊ हुने अनि त्यो सोचे सोचे जस्तो हुँदैन, के भएर यस्तो भएको, के गर्नुपर्छ भनेर।
वैवाहिक जीवनमा समस्या आइरहेको छ?
हजुर
वैवाहिक जीवनमा समस्या आउँछ?
हजुर हजुर
मङ्गलको माङ्गलिक दोषको शान्ति केही गर्नुपर्छ तपाईँले?
हजुर गरेको हिजो अस्ति कार्तिकमा गरेको।
पुनर्विवाह के गर्नुभयो भन्नु त?
त्यो मङ्गलको उयोहरू, ग्रह शान्तिहरू, त्यो लाखबत्तीहरू खै के के हो यस्तोहरू गर्ने जति सबै गरेको गुरु।
हुन्छ, म दुई तिनवटा पोइन्ट भन्छु, त्यो कार्य गर्नु होला, जसले गर्दाखेरि तपाईँको जीवनमा सुख शान्ति समृद्धि हुन्छ है त। टेलिभिजन हेर्दै गर्नु होला है त।
ए हुन्छ हस् गुरु।
हस्, शर्मिलाजी हुनुहुन्छ हामीसँग इलामबाट, उहाँको बारेमा हामी जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ।
के?
शर्मिलाजी, तपाईँले गर्नुपर्ने के भने तपाईँको कुण्डलीमा एउटा मङ्गल दोष छ। यो मङ्गल दोषको प्रभावले के हुन्छ भने वैवाहिक जीवनमा समस्याहरू बढी वृद्धि हुन्छ। विवाहपछि तपाईँले मङ्गल दोषको उपायको लागि के गर्नुपर्छ भने सामान्य छ, श्रीमान श्रीमती मन्दिर जाने, सिन्दुर पोते मात्र लिएर जाने। यो सिन्दुर पोते लिएर गएर तपाईँले श्रीमानले तपाईँलाई फेरि पुनर्विवाह गर्नुहुन्छ, सिन्दुर लगाइदिनुहुन्छ, पोते लगाइदिनुहुन्छ र मन्दिर 7 चोटि परिक्रमा गर्ने, अन्य कार्य केही गर्नु पर्दैन। सिन्दुर पोते लिएर मन्दिर जाने, पोते लगाइदिनुहुन्छ, सिन्दुर लगाइदिनुहुन्छ। 7 चोटि मन्दिर परिक्रमा गर्दाखेरि 6 चोटि स्त्री अगाडिपट्टि बढेर परिक्रमा गर्ने, सातौँ पटकमा श्रीमानलाई अगाडि राखेर परिक्रमा गर्ने, जसले गर्दा के हुन्छ नि तपाईँको जीवनमा पारिवारिक सुखको कमी छ नि त्यसलाई चाहिँ निवृत्ति हुन्छ, पारिवारिक सुख शान्ति समृद्धि वृद्धि हुन्छ है त। अब शनि ग्रह तपाईँको अलिकति खराब छ, यो शनि ग्रह चाहिँ मारकेश भएर बसेको छ, अलिकति ध्यान हुनुपर्छ। चोटपटक कारक ग्रह हो यो शनि ग्रह तपाईँको लागि। शनिको दशा छ भने अलिकति बढी समस्या आउन सक्छ, तपाईँले त्यसमा ध्यान दिनुहोला। अब तपाईँ अर्को कुरा के ध्यान दिनुपर्छ भने 2080 साल जेठ 20 गतेसम्म तपाईँलाई मङ्गलकै दशा चलेको छ भनेपछि मङ्गलको माङ्गलिक योग, त्यसमध्ये मङ्गलको दशा दुईटै सिमिलरली चढेकोले गर्दाखेरि रिस अनावश्यक वृद्धि हुन्छ, तपाईँले अलिकति ध्यान दिनुहोला। रातो रङको कपडालाई कम मात्रामा प्रयोग गर्नुहोला र पुनर्विवाह जुन मैले अघि बताएको कार्य त्यो अवश्य गर्नुहोला, जसले गर्दा राम्रो हुन्छ। तपाईँले मङ्गलको जाप पाठ गर्नुभयो, त्यसले गर्दाखेरि त्यसको फेरि पुनर्जाप पाठ गर्नुपर्छ भन्ने छैन। खालि माङ्गलिक शान्तिको लागि तपाईँले पुनर्विवाह अवश्य गर्नुहोला, जुन मन्दिर जाने, सिन्दुर पोते, सात परिक्रमा, त्यो ध्यान दिएर अगाडि बढ्नुहोला है त। र योगिन दशामा हेरौँ, तपाईँलाई धानियाक दशा छ र धानियाक दशा पनि समाप्त भइसकेको छ भनेपछि अहिले के आइसक्यो तपाईँले मङ्गलको दशा र भ्रामरीको दशा स्वयं पत्नी योग हो भनेपछि तिनतिरबाट एउटै ग्रहको प्रभाव चल्दैछ। मङ्गलको दोष, मङ्गलको दशा, भ्रामरीको दशा जुन स्वयं पत्नी हो, श्रीमान श्रीमतीमा स्वास्थ्यको समस्या बढी आउने, स्वयं पत्नी दोषले गर्दाखेरि श्रीमान श्रीमतीमा विवादहरू बढी हुने, श्रीमान श्रीमतीमा अलिकति वैमनस्यता बढी सृजना हुने कारक ग्रह छ। त्यसले गर्दाखेरि तपाईँले पुनः मङ्गल र भ्रामरीको स्वयं पत्नी दोष शान्ति गर्ने एउटा काम यो गर्नुहोला, मङ्गल र भ्रामरीको जाप गर्ने र माङ्गलिक शान्ति भनेको पुनर्विवाह जुन मैले अघि भनेको कार्य सिन्दुर पोते सात परिक्रमा यो कार्य गरेर अगाडि बढ्नु भने तपाईँको पारिवारिक सुख शान्ति समृद्धि र कर्ममा पनि सहजता आउँछ है त। यो कार्य अवश्य गरेर अगाडि बढ्नु होला, जसले गर्दा उन्नति प्रगति राम्रो हुन्छ। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञानका आधारमा। धेरैभन्दा धेरै दर्शकका जिज्ञासाहरू पनि आइरहेछन्, म्यासेज पनि आइरहेछन्। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय दर्शन, पूर्वीय ज्योतिष शास्त्रको बारेमा। दर्शकवृन्द, धेरै जिज्ञासाहरूको समाधान हामी दिन सकिरहेका छैनौँ, त्यो जिज्ञासाको समाधान हामी भोलि अवश्य दिनेछौँ। म्यासेज गर्दै गर्नुहोला, जिज्ञासा राख्दै गर्नुहोला। ज्योतिष दर्पण कार्यक्रममा आजलाई यति नै। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला महाकाल टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।